3 महिना अघि धन कमाउन मलेसिया पुगेका बुवालाई गुमाएकी थिइन् सोनु। कोरिया पुगेको 6 महिनामै हृदयघात भएर आफै पनि रहेनन्। 3 महिनामै श्रीमान र छोरी गुमाउँदा परिवारमा चल्यो रुवाबासी। 20 वर्षीय सोनु श्रेष्ठ विद्यार्थी भिसामा फेब्रुअरीमा कोरियामा पुगेकी थिइन्। तर उनी कोरिया पुगेको 3 महिनापछि धन कमाउन र परिवारलाई सुखमा राख्ने सपना बोकेर मलेसिया पुगेका बुवा लीला कुमारको मृत्यु भयो। यो खबर सुन्नासाथ सोनुमाथि ठूलो वज्रपात परेको थियो। परिवारमा ठूलो जिम्मा उठाउने बुबा नरहेको खबर उनले पाएकी थिइन्। घर परिवारले फोन गरेर चिन्ता नलिनु, म हेर्छु भनेर उनले सम्झाएकी थिइन्। बुबाको निधनपछि उनी निकै नै चिन्तित भएकी थिइन्। तर बुबाको निधन भएको 3 महिनापछि आइतबार उनलाई हृदयघात भयो र तत्काल उनलाई अस्पताल लगियो। तर उल्सान अस्पतालमा उनले अन्तिम सास फेरेकी थिइन्। 3 महिनाको फरकमा परिवारका 2 सदस्य गुमाउँदा परिवार यति बेला भने गहिरो शोकमा डुबेको छ। सोनुको शव नेपाल ल्याउनलाई तयारी भएको छ, तर घर परिवारसँग आर्थिक अवस्था भने छैन। धन कमाउन गएका छोरी र बुबाको वैदेशिक रोजगारमै निधन भयो। यो खबरले परिवार विक्षिप्त भएको छ। दक्षिण कोरियामा विद्यार्थी भिसामा गएकी इलामकी 20 वर्षीय सोनु श्रेष्ठको हृदयघातका कारण निधन भएको छ। माई नगरपालिका वडा नम्बर 1 की सोनु गत फेब्रुअरीमा कोरियामा पुगेकी थिइन् र उल्सान विश्वविद्यालयमा अध्ययनरत थिइन्। आइतबार हृदयघात भएपछि उनको उल्सान अस्पतालमा लगिएको थियो। तर उल्सान अस्पतालमा उपचारको क्रममा उनले सधैँको लागि सास फेर्न भुलेकी थिइन्। पोस्टमार्टम पछि उनको शव आफन्तलाई जिम्मा लगाइएको छ। सोनुको शव नेपाल ल्याउने तयारी भइसकेको छ, तर आर्थिक अभावका कारण समस्या उत्पन्न भएको छ। सोनु लीला कुमार र प्रतिभा श्रेष्ठकी माइली छोरी हुन्। उनका दिदी र भिनाजु पनि कोरियामै रहेका छन्। घरमा उनकी 45 वर्षीय आमा, बहिनी र भाइ छन्, जसले गाउँमै सामान्य खेतीपाती गर्दै जीवनयापन गरेर चलाइरहेका छन्। सोनुका बुबा लीला कुमार पनि 3 महिना अगाडि धन कमाउन गएका मलेसियामा उनको निधन भएको थियो, जहाँ उनले वैदेशिक रोजगारमा केही वर्षदेखि बस्दै आएका थिए। तर करिब 3 महिना अघि लीला कुमार श्रेष्ठको पनि निधन भएको थियो। बुबाको निधनपछि 20 वर्षीय सोनु श्रेष्ठ निकै नै चिन्तित बनेकी थिइन्। तर आइतबारको दिन उनलाई हृदयघात भएर उनी सदाको लागि अन्तिम बनेका छन्। 6 महिना अगाडि विद्यार्थी भिसामा उनी दक्षिण कोरियामा पुगेका थिए। उनको दिदी र भिनाजु कोरियामै भएकै कारण दिदी र भिनाजुको आधारमा उनी कोरिया पुगेकी थिइन्। घरमा आमा, बहिनी र भाइ छन्। श्रीमान र छोरीको निधनले प्रतिभा श्रेष्ठ यति बेला भने अचेत अवस्थामा छन्। करिब 3 महिनाको फरकले बुबा र छोरीले सधैँको लागि वैदेशिक रोजगारमै सधैँको लागि ज्यान गुमाएका छन्। यो खबरले परिवार यति बेला भने विक्षिप्त भएको छ।
भन्ने अहिलेसम्म खुलेको छैन र अन्तिम दाह संस्कार गरियो, श्रेष्ठले भावुक हुँदै भनिन्। परिवारमा एकपछि अर्को विद्यार्थी भिसामा दक्षिण कोरिया गएकी सोनु उल्सान विश्वविद्यालय।